Brought to you by
YY ज्ञान ज्योति सोलर लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल।
Be an instant expert with LG Optimus One. Life's good when you have the power to know it all.
नमस्ते, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा। सफलता असफलता एउटै सिक्काका दुई पाटा हुन्। जब कुनै व्यक्ति केही काम गर्छ भने उसले यी दुई मध्ये एकलाई स्वीकार्नै पर्छ। सबैभन्दा महत्वपूर्ण कुरा त के हो भने सफलता वा असफलताका सम्बन्धमा हामीलाई त्यति बेला मात्र थाहा हुन्छ जति बेला हाम्रो काम समाप्त हुन्छ। यदि काम सुरु गर्नु पहिले असफलताको डर मनमा राखिन्छ भने त्यसमा असफल हुने सम्भावना बढिरहन्छ। कार्यक्रम आधा आकाशमा हामी जीवनमा उपलब्धि हासिल गर्न र सफलताको दिशातर्फ उन्मुख रहेका उदाहरणीय महिलाका जीवनमा केन्द्रित रहन्छौं। नेपालका महिलाहरूले पछिल्लो केही दशक यता सबै क्षेत्रमा उल्लेख्य प्रगति गरिरहेका छन्। महिलाको स्थिति उकास्नका लागि धेरै महिलाले आफ्नो जीवनलाई तरवारको धारमा राखेका थिए र राखेका पनि छन्। नेपालका नारीहरूले केही दशक यता पाएको उपलब्धिलाई हेर्ने हो भने कालखण्डलाई नारी हकका लागि स्वर्ण युगको रूपमा मान्न सकिन्छ। राणाकालसम्म चुलो चौका पानी पँधेरामा सीमित गरिएका वा मनोरञ्जनको साधन जस्तै बनाइएका महिलाले 2007 सालको सेरोफेरोबाट अधिकारको लडाईलाई संगठित बनाएका थिए। योगमायाका विद्रोहलाई छाड्ने हो भने नेपाली नारीले अधिकारका लागि आवाज उठाएको 7 सालकै सेरोफेरोमा हो। जहानिया राणा शासनको चेपुवामा दोस्रो दर्जाको नागरिक रहेका नारीले अधिकारका लागि मुठी उठाउने कुरा अकल्पनीय थियो। तर मंगलादेवी सिंह, साहना प्रधान, कोइलीदेवी थारूहरूले नयाँ नेपालको कल्पनासहित विद्रोहको राको बालेका थिए। त्यसैमध्ये साहना प्रधान नेपाली नारी आन्दोलनको एकजना जीवित हस्ताक्षरको रूपमा रहेकी छिन्। नेपालको इतिहासमा एउटा संघर्षशील नाम हो साहना प्रधान। राणा शासनका विरुद्ध कसिलो मुठी उठाउँदै नेपाली कम्युनिष्ट आन्दोलनमा समाहित भएकी प्रधान अहिले जीवनको उत्तरार्धमा बेखबर जीवन बिताइरहेकी छिन्। राणा पञ्चायत र निरंकुश राजतन्त्रका विरुद्धमा भएका सबै खाले ऐतिहासिक आन्दोलनको साक्षी र हस्ताक्षर हुन् साहना प्रधान। लामो समय वाम आन्दोलनको नेतृत्व गरेकी नेकपा एमालेकी नेत्री साहना प्रधान अहिले घरमै आराम गरिरहेकी छिन्। एक वर्षदेखि सक्रिय राजनीतिबाट बेखबर रहेकी प्रधानलाई भेट्नका लागि नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू घरमै जान थालेका छन्। आमा रम्भादेवी प्रधान र बुवा शंकरलाल प्रधानको कोखबाट विक्रम सम्वत 1984 साल असार 27 गते काठमाडौँको असरमा जन्मनु भएकी साहना प्रधान सानै उमेरदेखि विद्रोही स्वभावको हुनुहुन्थ्यो। 3 वर्षको हुँदा क्षयरोगका कारण आमाको निधनपछि प्रधानकी हजुरआमाले उनको जिम्मेवारी लिएकी हुन्। 5 वर्षको हुँदा व्यापारको सिलसिलामा उनको सपरिवार बर्मा गएपछि बर्मामा नै प्रधानले विभिन्न स्कूलमा कक्षा 6 सम्मको अध्ययन गर्नुभयो। उहाँ 13 वर्षको हुँदा बर्मामाथि साम्राज्यवादीहरूले आक्रमण गरेको कारणले गर्दा युद्ध भड्कियो। बर्मामा असुरक्षित महसुस गर्दै प्रवासी नेपालीहरू फर्कने क्रमसँगै उनी पनि परिवारसँगै बर्माबाट नेपाल फर्किइन्। नेपाल आएपछि प्रधानको दाजु र भाइलाई पढ्नको लागि स्कूल पठाइयो भने दिदीबहिनीहरूलाई घरमै पढ्न लगाइयो। त्यसबेला छोरीहरूलाई स्कूल पठाउने, बाहिर हिँडडुल गर्न दिने र समाजमा पनि छोरीहरूले पढ्न हुँदैन भन्ने संस्कारको कारणले गर्दा राज्य पक्षबाट पनि सहज वातावरण नभएको उनको अनुभव रहेको छ। मनमा दृढ इच्छा शक्ति भए भने बगेको झरना पनि फर्काउन सकिन्छ भन्ने मान्यताको साथ प्रधानले घरमै मेहनत गरेर एसएलसी दिएकी हुन्। एसएलसी पास भएपछि पढ्नको लागि भारतको लखनऊ गइन् र लखनऊमा प्रधानले आईए र बीए पास गरेकी हुन्। नेपाल फर्किए लगत्तै विभिन्न स्कूलहरूमा पढाउँदै उनले आफ्नो अध्ययनलाई अगाडि बढाइन् र एमए सम्म पास गरिन्।
प्रधानको राजनीतिक यात्राको शुरूआत नेपालमा कम्युनिष्ट पार्टीको स्थापना हुनु अगाडि एक अति गोप्य रूपमा गठन गरिएको साम्यवादी समूहमा संगठित भएको बताइने गरिन्छ। भारतमा बस्दा प्रधानले भारत छोड आन्दोलन देखेकी थिए र नेपालमा पनि राणाहरूको विरूद्ध नेपाल छोड आन्दोलन गर्नुपर्छ भन्ने भावनाले मनमा दह्रो डेरा जमाइसकेको थियो। सोही अनुरूप 2004 सालमा वैशाख 17 गते राणा शासनको विरूद्धमा भएको नागरिक आन्दोलनमा प्रधानलाई 500 पर्चा लेख्न लगाइएको थियो र पर्चाहरू छर्ने क्रममा त्रिचन्द्र क्याम्पसमा भाषण गर्ने क्रममा उनी पक्राउ पनि परिन्। जेलबाट तत्कालीन प्रधानमन्त्री पद्म शमशेरलाई उनले महिलाहरूले पनि शिक्षा पाउनुपर्ने माग राखेकी थिइन्। त्यसै अनुसार कसैसँग नझुक्ने प्रधानमन्त्री पद्म शमशेरले 15 दिनभित्रमा व्यवस्था गर्ने आश्वासन दिएका थिए। आश्वासनपछि तत्कालीन अवस्थामा दरबार स्कूलमा पद्मकन्या स्कूल प्राथमिक शिक्षाको स्थापना गरिएको थियो। 2004 सालमा जेलमा बस्दा नेपाल कम्युनिष्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठसँग चिनजान भएको हो। देशमा राणा शासनको बिगबिगी थियो। जनताहरू दमन शोषणको विरूद्ध जागिसकेका थिए। 2007 सालमा प्रधानले पार्टीको सदस्यता प्राप्त गरिन्। 2008 सालमा पार्टी जिल्ला समितिको सदस्यता प्राप्त भयो र महिला विद्यार्थी युवा गरी तीनवटा संगठनको हेर्ने जिम्मेवारी पनि उनले नै पाएकी थिए। 2015 सालमा भएको आम निर्वाचनमा चुनाव प्रचार प्रसारमा सक्रियतापूर्वक लागिन्। 2018 सालमा प्रधानले एमए पास गरिन् र त्यसपश्चात पद्मकन्या कलेजमा प्राध्यापकको रूपमा पनि काम गरिन्। प्राध्यापनसँगै भूमिगत रूपमा पार्टीको काममा पनि सक्रिय हुन थालिन्। राजनीतिमा लागेको आरोप लगाउँदै तत्कालीन सरकारले प्रधानलाई 2032 सालमा पद्मकन्या क्याम्पसबाट निष्कासन गर्यो। त्यसपछि नेपाल कम्युनिष्ट पार्टी पुष्पलाल समूहको नेतृत्वमा रही राजनीतिक गतिविधिमा सक्रिय हुन थालेकी हुन्। 2036 सालमा भएको जनमत संग्रहमा बहुदलको प्रचारमा सक्रियतापूर्वक लागिन् साहना प्रधान। 2046 सालको संयुक्त जनआन्दोलनमा वामपन्थीहरूका तर्फबाट वाम मोर्चाका अध्यक्ष भई आन्दोलनको नेतृत्व पनि गरिन् भने पुष्पलाल समूहको नेतृत्व पनि सम्हालिन्। 2048 सालमा नेपाल कम्युनिष्ट माले र मार्क्सवादी एकीकरण हुँदा प्रधान नेपाल कम्युनिष्ट पार्टीको केन्द्रीय सदस्य थिइन्। 2049 सालमा भएको पार्टीको पाँचौं महाधिवेशनपछि केन्द्रीय सदस्य एवं पोलिट ब्यूरो सदस्यको रूपमा जिम्मेवारी पनि पाइन्। 2054मा भएको छैठौं महाधिवेशनपछि पार्टी विभाजित हुँदा प्रधान नेपाल कम्युनिष्ट पार्टी मालेको अध्यक्ष थिए। 2058 सालमा माले र एमाले पुनः एकीकरण भएर नेकपा एमाले बन्यो। 2059 सालमा भएको पार्टीको सातौं महाधिवेशनबाट केन्द्रीय सदस्य तथा स्थायी समितिको सदस्यको रूपमा जिम्मेवारी पाउनु भएकोमा 2065मा भएको पार्टीको आठौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित पनि हुनुभयो। महिला आन्दोलनको क्षेत्रमा पनि प्रधानको उल्लेखनीय भूमिका रहेको छ। 2004 साल साउन 22 गते नेपाल महिला संघको स्थापना गरिएको थियो। महिला संघमा 63 जना महिलाहरूको सहभागिता रहेको थियो। मंगलादेवी सिंहको अध्यक्षतामा 25 सदस्य समिति गठन गरिएको थियो। 2047 सालमा अन्तरिम मन्त्री परिषदमा उद्योग मन्त्री, 2053 सालमा महिला बालबालिका तथा समाज कल्याण मन्त्री, त्यसैगरी 2062-63 सालको जनआन्दोलन सफल भएपछि 2064 सालको सरकारमा उपप्रधान सहित परराष्ट्र मन्त्री पनि बनिसकेकी छिन् साहना प्रधान। पटक पटक जेल जीवन पनि भोग्नु भएकी प्रधान 2004 सालमा नागरिक अधिकार आन्दोलनमा 16 दिन हिरासतमा परिन्। 2008 सालमा जनरल केशर शमशेर आदि रहेको परामर्शदाता सरकार बनाइएको थियो। राजा त्रिभुवनको सो कदमप्रति कम्युनिष्ट पार्टीले विरोध गर्यो र सो विरोध सभामा बोल्दा उनी पनि जेलमा पर्नु पर्यो। त्यसैगरी 2042 सालमा पनि जेल जीवन बिताउनु परेको छ। 2046 साल फागुनमा 23 दिन जेल परेकी छिन्। त्यसैगरी 2062-63 को जनआन्दोलनमा पटक पटक गरी हिरासत नजरबन्दमा पनि परेकी छिन् साहना प्रधान।
Brought to you by
YY ज्ञान ज्योति सोलर लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल।
Be an instant expert with LG Optimus One. Life's good when you have the power to know it all.
ब्रेकपछि पुनः स्वागत छ। लामो समय राजनीतिमा सक्रिय रहेकी साहना प्रधान अहिले राम्रोसँग हिँडडुल गर्न नसक्ने अवस्थामा रहेकी छिन्। तीन पटक मन्त्री बनेकी प्रधानले नेपालको राजनीतिमा खेलेको भूमिका महत्वपूर्ण मानिने गरेको छ। विगत एक वर्षदेखि प्रधान राम्रोसँग बोल्न नसक्ने अवस्थामा घरमै आराम गरिरहेकी छिन्। प्रधानलाई नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू स्वास्थ्य लाभको कामना गर्नको लागि घरमै जान थालेका छन्। 2004 सालमा महिलाहरूलाई पनि शिक्षा दिनुपर्छ भन्ने माग राख्दै प्रधान लगायतका 4 जना महिलाले 15 दिनसम्म आमरण अनशन बसेका थिए। मृत्यु सक्ने नझुक्ने मान्यता राख्ने प्रधान सामु कसैसँग नझुक्ने भनिएका तत्कालीन राणा प्रधानमन्त्री झुकेका थिए। प्रधानमन्त्री पद्म शमशेर राणाले महिलाहरूले पढ्न पाउने आश्वासन दिन बाध्य भए। त्यसै बेलादेखि नै अधिकार मागेर पाइँदैन, खोसेर लिनुपर्छ भन्ने मान्यता राख्दै प्रधानले राजनीति थालेकी थिइन्। शरीरले साथ दिएसम्म प्रधान राजनीतिमा नै सक्रिय रहिन्। नेकपा एमालेकी सल्लाहकार परिषदका सदस्य सुशीला श्रेष्ठ प्रधानले नारी मुक्ति आन्दोलनमा खेलेको भूमिका भुल्न नसकिने बताउँछिन्।
जबसम्म महिलाहरू एकजुट हुँदैन तबसम्म महिला समस्या हल हुँदैन भन्ने पनि उहाँको धारणा हो। र उहाँ अलिकति व्यक्तित्व पनि र भिजन भएको मान्छे पनि हो। उहाँ महिला मन्त्री हुनुभएको बेलामा यो अहिले महिला आयोगको सम्बन्धमा त्यो कन्सेप्ट अवधारणा पत्र बनाउनका लागि मलाई पनि सहभागी गराउनु भएको थियो। महिला हिंसा सम्बन्धीको बिल पनि उहाँले त्यो गर्नुभएको थियो। सम्पत्तिमाथिको अधिकारको सवाल पनि त्यो मुद्दाहरूलाई पनि उहाँले उठाउनु भएको थियो। त्यसले गर्दाखेरि अहिलेसम्म हामीले जे यहाँ महिला यहाँ आएका छौँ त्यसको श्रेयता, त्यसको महत्व उहाँको योगदानमा जोडिनुपर्छ भन्ने लाग्छ।
नेपाल कम्युनिष्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठकी जीवन संगिनी समेत रहेकी प्रधान 2047 देखि 2062-63 सालको आन्दोलनपछि पटक पटक गरी 3 पटक मन्त्री तथा उपप्रधानमन्त्री पनि बन्न सफल भइन्। नेपालको पहिलो राष्ट्रपतिका रूपमा उनको नाम चर्चामा रहे पनि एमाले अर्कोलाई उम्मेद्वार बनाएपछि प्रधानको सम्भावना टरेको थियो। साहना प्रधानको जीवनीबाट थुप्रै शिक्षा लिन सकिने नेकपा एमालेकी केन्द्रीय सदस्य एवं सभासद राधा गेवाली बताउँछिन्।
उहाँले राणा शासनको विरुद्धको त्यो संघर्ष अनि 2046 सालको आन्दोलनको सह अध्यक्ष र 2062-63 सालको जनक्रान्ति, यति नै एउटा क्रान्तिमा आन्दोलनमा उहाँले नेतृत्व गर्नुभएको छ। र समग्रमा साहना दिदीलाई भन्दा उहाँ नेपाली राजनीतिको एउटा शिखर व्यक्तित्व हो। उहाँ महिला नेता त हुँदै हो, शिखर व्यक्तित्व नै हो, तर हाम्रो राजनीतिक आन्दोलन मात्र होइन, सिङ्गो राजनीतिक आर्थिक सामाजिक आन्दोलनको पनि उहाँ एउटा चाहिँ नि शिखर व्यक्तित्व हो।
साहना प्रधान अहिले राम्रोसँग बोलचाल गर्न सक्दिनन्। घरमै आराम गरिरहेकी प्रधानले सामन्ती राज्य सत्ताको अन्त्य भई नसकेको बताइन्।
गणतन्त्र आयो, सामन्ती पर्दै बाध्य छ।
संघर्षशील जीवनबाट आम नेपालीहरूले पाठ सिक्नुपर्ने बताउँदै अनेरा सोबिउकी पूर्व अध्यक्ष रामकुमारी झाँक्रीले थुप्रै पाठ सिक्न बाँकी रहे पनि प्रधानको स्वास्थ्यले साथ नदिएको बताउँछिन्।
सामाजिक आन्दोलनमा साहना प्रधान मात्रै त्यस्तो एउटा शिखर व्यक्तित्व, उहाँ नै त्यो सबै अभियानको लिडर हो। उहाँ सामाजिक आन्दोलन मात्रै होइन, एकाडेमिक प्राज्ञिक आन्दोलनको पनि उहाँ लिडर हो, युनिभर्सिटीको टिचर पनि हो। त्यही हिसाबले साहना प्रधान म नेपाली समाजको समग्र आन्दोलनको लिडर हो, स्वतन्त्रताको एउटा प्रतीक हो, म त्यसरी सम्झ।
लामो संघर्षशील राजनीतिक जीवन बिताएकी वयोवृद्ध प्रधान अहिले अशक्त छिन्। उनी क्यामेरामा बोल्न सक्ने अवस्थामा छैनन्। आफ्नो जीवनको प्रवाह नगरी रूढिवादी समाजमा मूल्य मान्यताको वास्ता नगरी आम नेपाली नारी र समाजको रूपान्तरणका लागि मृत्युसँग पैठे जोरी खेल्ने साहना प्रधान जस्ता वीर नेपाली चेलीलाई हाम्रो सलाम। राजनीतिमा आउनु अघि प्राध्यापक जस्तो पवित्र र उच्च सेवा कार्यमा सहभागी थिइन् वरिष्ठ नेत्री साहना प्रधान। आधा आकाश आधा धरती र आन्दोलनको नेतृत्व गरिरहेका महिलाहरूको प्रतिनिधित्व गर्ने वरिष्ठ नेत्री, राजनीतिज्ञ, विद्वान तथा कूटनीतिज्ञ साहना प्रधान नेपाली महिला आन्दोलनमा अग्र र उच्च स्थानमा रहँदै आएकी छिन्। विगतमा 2046 सालको जनआन्दोलनका बेला वाम महिला मात्र होइन, वाम पुरूषकै पनि उनी सबैभन्दा वरिष्ठ भएकोले नै सात वाम मोर्चाको अध्यक्ष भएर पनि उनले काम गरेकी थिइन्।
र त्यसको सफलतापूर्वक नेतृत्व गरेर जनआन्दोलनलाई गन्तव्य र लक्ष्यसम्म पुर्याउन सफल पनि भएकी थिए। दर्शकबिन, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। आजको कार्यक्रम तयार पार्नको लागि विशेष सहयोग गर्ने सहकर्मी मधुसूदन रायमाझीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को हप्ता कार्यक्रममा अर्को एक सफल र संघर्षशील महिलाको कथामा केन्द्रित भएर आउने नै छौं। सृष्टि र सृजनाकै स्रोत नेपाली नारीलाई हाम्रो सलाम, नमस्ते।
Brought to you by
YY Gyan Jyoti solar लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल।
Be an instant expert with LG Optimus One. Life's good when you have the power to know it all.